दुर्गेश थापालाई गायकार कतिले भन्छ त्यो त मलाई थाहा छैन, तर मैले चाहिँ गायकार भन्दा पनि भन्दिनँ, मैले गीत पनि सुनेको छैन। पल शाहलाई खतमै पार्ने सिद्धाउने नै पर्छ भन्ने कुरा दुर्गेश थापाले रचना गरेको थियो, योजना गरेको थियो। यो दुर्गेश थापाको जस्तो स्वर भएको कस्तो थाहा छ? गाई भैँसी बाँध्ने गोठमा भैँसीलाई घाँस नहालेपछि भैँसी भोकाएपछि मा गर्छ नि, त्यस्तै स्वर भएको मान्छे आज कलाकार बनेको छ। दुर्गेश थापा जस्तो साथी कसैको पनि नहोस्। दुर्गेश थापाले पल शाहलाई फसाउन खोजेको भन्ने जुन पल शाहको म्यानेजरबाट सिद्धाउनै पर्छ भन्ने कुरा आएको छ, पल शाहलाई सिद्धाउने होइन, दुर्गेश थापालाई बर्खास्त गर्नुपर्छ सम्पूर्ण मिडिया इन्डस्ट्रीबाट, म्युजिक इन्डस्ट्रीबाट, इच एन्ड एभ्रीवेयरबाट, सकेसम्म त नेपालैबाट। अगाडिपट्टि पुरा चिप्लो घसेर बोल्ने, पछाडिबाट चाहिँ चाकुले हानिदिने के कन्डोमा। यस्तो प्रकारको साथी कसैको पनि नहोस्, मेरो दुश्मनको पनि नहोस्। पल शाह जस्तो स्ट्रगल गरेर आएको मान्छे कुनै बेलामा काठमाडौँमा कोठा भाडा तिर्न नसकेर कोठा घरबेटीले कोठाबाट निकालिदिएको, कोठाको सामानसितै त्यस्तो स्ट्रगलको फेजबाट आएको, तल जमिनबाट आएको मान्छेलाई खुट्टा तानी तानी आफू फेमस भएन, आफूभन्दा अगाडि गयो, आफूभन्दा धेरै उसलाई चिने, आफूभन्दा धेरै डिमान्ड उसको आयो, आफूभन्दा धेरै प्याकेज उसलाई दिने भए अडियन्सले भनेर यस्तो भित्रभित्र जलेर जेलस फिल भएर पल शाहलाई सिद्धाउने षड्यन्त्र गरेको दुर्गेश थापासित त्यो चारवटा कि पाँचवटा कुन कुन छन् नि अरू टाउकेहरू, तिनको म नाम चिन्दैन। यस्तो षड्यन्त्रकारीहरूले यस्तो षड्यन्त्र गराएको, यी षड्यन्त्रकारीहरू, यी खुट्टा तानुवाहरू, यी एकले अर्कालाई फसुवाहरू, पल शाहको जुन अहिले काण्ड चलिरहेको छ, पल शाहलाई फसाउने काण्डमा सबैभन्दा नम्बर 1 नाम आएको के छ अहिलेको ट्रेन्डिङ एरामा? दुर्गेश थापाको।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
गिरीबाटै जानुहोस्, आधा इन्ट्रोबाट के त्यही मिस्टर जिकोन गिरी।
दर्शक महानुभाव नमस्कार, तपाईलाई धेरै स्वागत छ। आज हामी एउटा फरक भिडियोको साथमा तपाई समक्ष उपस्थित भइसकेका छौँ। तपाईले फ्रेममा देखिराख्नु भएको छ, पछिल्लो समयमा सामाजिक सञ्जालमा आफ्ना विचारहरू राख्दै आउनुभएको मिस्टर जिकोन गिरी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नका लागि हामी जोडिसकेका छौँ। सर्वप्रथम त तपाईलाई ताजा खबर टिभीमा धेरै धेरै स्वागत छ जिकोनजी।
हस्त सर, नमस्ते।
हजुर, पछिल्लो समयमा नेपाली चलचित्र बजारमा गायिका समीक्षा अधिकारी र नायक पल शाहको विषयले निकै चर्चा तथा परिचर्चा कमाइरहेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
पहिलो कुरो त म के भन्न चाहन्छु भनेपछि यो देशमा कलाकार छन् र भने के यो देशमा कलाकार थिए त्यो जमानामा, जुन जमानामा राजेश हमाल, भुवन केसी, शिवश्रेष्ठ थिए, रवि ढुङ्गाना, विराज भट्ट। त्यति बेला केबल थिएन, केबलको फेसिलिटी पनि थिएन गाउँ गाउँमा, घर घरमा, पहाड पहाडमा, टोल टोलमा। त्यति बेला हामीले चक्का किनेर हुन्छ नि, चक्का के चक्का, सिडी चक्का भन्ने चक्का किनेर सिडी डिभिडीमा हालेर रिमोटबाट चलाएर हेर्थ्यौँ है। त्यो जमानामा नेपाली मुभी इन्डस्ट्री बेस लेभलबाट, जमिनको लेभलबाट आकाशको लेभलमा पुगेको छ। अहिलेका यिनी अहिले कलाकार छन् र भने कलाकार त त्यो जमानामा थिए जब जुन जमानामा राजेश हमाल, भुवन केसी, शिवश्रेष्ठ थिए के आदि। अहिलेको जमानामा कलाकार छैन। अहिलेको जमानामा के छन् थाहा छ? अहिलेको जमानामा कठपुतलीहरू छन्, अरूको इसारामा नाच्ने के, ठुम्का बजाउँदै नाच्ने, आफ्नो शरीरलाई 12 ठाउँ भाँचेर नाच्ने कठपुतली छन् अहिलेको जमानामा। तर अहिलेको जमानामा कलाकार चाहिँ छैनन्। तपाईँले यो कलाकार भनेर नभन्नुहोस्, व्यक्तिको नाम तोकेर भन्नुहोस् मलाई।
ए त्यसो भए पल शाह कलाकार होइनन्?
स्ट्रगल गरेर आएको मान्छे कलाकार हो, पल शाह कलाकार हो, होइन भन्दैन मैले। तर यहाँ स्ट्रगल गरेर आउने मान्छे भन्दा बढी यहाँ नेपोटिजमको छ नि त यो देश। आमा हिरोइन हुन्छ, छोरी त्यत्तिकै न त्यसलाई जिन्दगीमा अडिसनमा कति स्ट्रगल गर्नुपर्छ, कति अडिसनमा कास्टिङ गर्नुपर्छ, कति अडिसनमा के के पर्फर्मेन्सहरू देखाउनुपर्छ, कति डेमोन्स्ट्रेसनहरू गर्नुपर्छ, न त्यसलाई जिन्दगीमा अडिसनको बारेमा मतलब थाहा हुन्छ न के थाहा हुन्छ। सिर्फ आमा हिरोइन भई छोरी हिरोइन, बाउ हिरो छोरो पनि हिरो।
हजुर,
यो नेपोटिजमको यो दुनियाँमा तपाईँलाई के लाग्छ यो कलाकारहरू छ भनेर? कतिपय नेपाली कलाकारहरू अझै पनि अडिसन दिँदा दिँदै दिँदा दिँदै है जवानी अवस्थाबाट गाला चाउरी परेर जुवादारी पनि फुलिसकेको होला, तर उनीहरू अहिलेसम्म पर्दामा देखिन पाएको छैन एउटा सानो फिल्मको सानो रोलमा पनि। तर यहाँनिर नेपोटिजमले लादेको बराबर बाटोमा हिँड्दाखेरि खुट्टा सिधा पारेर हिँड्न नसक्ने, खुट्टा यस्तो टेढो पारेर हिँड्ने मान्छे आज हिरो भइसकेको छ, सुपरस्टार भइसकेको छ नेपालमा। बुझ्नुभयो? यो देशमा के छ? यहाँनिर यो देशमा अडिसन गरेर, यहाँनिर पर्फर्मेन्स देखाएर, डेमोन्स्ट्रेसन देखाएर, यहाँनिर सिलेक्ट भएर छानिएर एउटा हिरोको रोलमा जाने अनि एउटा स्ट्रगल फेजबाट चाहिँ माथि हिरोको लेभलमा जाने एकदम कम 1% छ, जस्तै फर इक्जाम्पल पल शाह है। बाँकी अरू बाउ हिरो छोरो हिरो, आमा हिरोइन थिए छोरी पनि हिरोइन भए।
पल शाहले जिरो ब्याकग्राउन्डबाट।
जिरोबाट हिरो भएको पल शाह।
हजुर
पल शाहको कहानी तपाईँलाई थाहा छैन? काठमाडौँमा त्यो जमानामा कोठा भाडा तिर्न नसकेर कोठा घरबेटीले निकालिदिएको भन्ने हल्ला सुन्नु भएन तपाईँले जनताबाट?
हो, सुन।
र ट्याक्सी ड्राइभर गरेर पनि हिँडेको र भिडियो एडिटिङ गरेर पनि हिँडेको पल शाहको जनजीवनी तपाईँको र हाम्रो उमेरको जस्तै थियो, हाम्रो जस्तै थियो, बुझ्नुभयो? अहिले त्यो तलको बेस लेभलबाट आज पल शाह आकाशको लेभलमा पुग्यो। त्यो तलबाट पल शाह माथि पुग्यो। किन पुग्यो? पल शाहको कुनै बाउ अथवा बाजे अथवा दिदी दाई काका कुनै मुभी इन्डस्ट्रीबाट रिलेटेड थिए? कोही हिरो थियो? थिएन।
थिए।
न दिदी थिए, न कोही, न आमा थिए, थिएन। ऊ सिङ्गल मेहनत गरेर उसको भाग्यले उसलाई साथ दिएर आज यहाँ पुग्यो।
तर आज त्यही पल शाहलाई गिराउनको लागि धेरै गिरोहहरू लागिरहेका छन् भनेर भनिन्छ नि।
यो गिरोहहरू तपाईँ देख्नु न, एउटा के गिरोह अरे त्यो, के यसरी के गर्नुपर्छ भन्दै आइरहेको छ नि यो हल्ला कि यो आइमै कि आइमै, यो पुरुषको शरीर भएको तर आइमैको सोच भएको, यो साडी लाउने चुरा लाउने र गीत बजाउने के अरे त्यसको नाम भन्नुहोस् त?
दुर्गेश थापा भन्नुभएको
दुर्गेश थापा। अँ, त्यो त्यसको त्यसलाई त त्यो जतिको गद्दारको कोही पनि रहन्छ अहिलेको अडियो काण्डले गर्दाखेरि। त्यो त नम्बर 1 गद्दार रहेछ, नम्बर 1 गद्दार नि।
ए दुर्गेश थापा नम्बर
त्यो के अरे पल शाहको म्यानेजर के अरे कृष्ण जोशी हो कि के अरे कृष्ण जोशी अहिले भर्खरको इन्टरभ्यूमा आइरहेको थियो नि, अहिले ट्रेनिङमा इन्टरभ्यू नयाँ नयाँ।
कृष्ण जोशी।
दुर्गेश थापाले त पल शाहलाई सिद्धाउने नै षड्यन्त्र गरेको थियो भनेर भनेको होइन?
हो,
भनेपछि कहाँसम्मको निच रहेछ त्यो आइमै। त्यसलाई त केटा भन्नु हुँदैन, त्यो त आइमै हो। त्यसलाई किन आइमै भन्छु म थाहा छ? किनकि त्यसले पहिला नै साडी र चोली लाएर चुरा लाएर आफ्नो अस्तित्व गुमाइसकेको थियो। एउटा लेस्बियन भन्छु म त्यसलाई। I respect lesbians, but त्यो केटा भइ भए पनि आइमै हो र त्यो लेस्बियन भन्छु म त्यसलाई।
तपाईँले आजबाट घोषणा गर्नुभयो दुर्गेश थापा आइमाई हो।
आइमै नि कि मैले घोषणा गरेँ रे? त्यसले आफ्नै, मैले के कुरा गर्नुभयो तपाईँले? मैले घोषणा गर्नुपर्ने हो। त्यसले आफ्नै त्यसको गीतबाट, जुन गीतमा त्यसले साडी चोलो चुरा लाएर नाचेको छ नि केटी भनेर, हो त्यसले आफै बताएको छ कि त्यो एउटा आइमै हो भनेर, बुझ्नुभयो? मैले घोषणा गर्नु पर्दैन, यो त जनताले थाहा पाइसकेको। त्यसको चरित्र त्यो कस्तो छ भने त्यो आइमै नै हो, त्यसलाई आइमै भन्नुपर्छ, त्यो पुरुष होइन। आफै जनाएको नि त्यसले होइन। एउटा त्यो पुरुष भएको भएपछि त है होइन, त्यो पुरुष भएको भएपछि त्यसले पुरुषको ड्रेसमा होइन गीत बनाएर होइन हाल्नुपर्ने, सुटिङ गरेर हाल्नुपर्ने, आइमैको ड्रेसमा किन हाल्यो भनेपछि त्यसलाई आइमै बन्नु मन लागेको रहन्छ हो। आफ्नै कर्मले त्यसलाई आफ्नै दर्जा दिएको छ।
हजुर, तपाईँलाई एउटा कुरा स्मरण गराउँछु म। केही वर्ष अगाडि होइन गायक दुर्गेश थापा पल शाहको घरमा गएर सँगै दसैँ मनाएर भाइटिका पनि लगाएका तस्बिरहरू हामीले सामाजिक सञ्जालमा राखिएका थिए, के अरे सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए। तर पल शाह विरुद्ध यसरी दुर्गेश थापा लाग्लान् भनेर धेरै दर्शकले यो चाहिँ सोचिराख्नु भएको थिएन कि। तर दुर्गेश थापा पछिल्लो समयमा यति भिलेन बनेर आउनुभयो नि पल शाहको जिन्दगीमा, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
दुर्गेश थापा मात्रै होइन, यो त दुर्गेश थापा त देखेको मात्रै हो। दुर्गेश थापा भन्ने एउटा कठपुतली त्यो देखेको मात्रै हो, दुर्गेश थापा मात्रै होइन। यहाँ त पल शाहलाई गिराउन सिर्फ मौका र अवसर र बाटो हेर्दै थिए है। दुर्गेश थापा त बाहिर आयो, तर पल शाहलाई गिराउन दुनियाँ मान्छे त्यसको बियोन्ड पछाडिबाट लागिरहेको थिए, तर बाहिर अनुहार मात्रै दुर्गेशको देखिएको र त्यो अरू चारवटा टाउके को को छ त्यो रेकर्डिङमा, त्यो समीक्षा भन्ने केटीसित के, त्यो कलाकार रे थियो, गायिका रे थियो। नेपालमा गायक छन्, अटो ट्युनको जिन्दगी र यता सुन्नुहोस्, नेपालमा कलाकार छन्, गायिका छन्, नेपालमा ऱ्यापर्सहरू छन्, रबार्स गर्ने केटाहरू छन्, तिनीहरूलाई म सल्युट गर्छु ऱ्यापर्स र रबार्सलाई नेपालमा है। तर नेपालमा तपाईँले कलाकारहरू गीत गाउने सिङ्गरहरू छन् भनेर तपाईँ यो नभन्नुहोस्, बुझ्नुभयो? अटो ट्युनको जमाना नभएको भएपछि नेपालमा है यी कलाकारहरूको स्वर कस्तो छ थाहा छ? भैँसी गोठमा बाँधेको भैँसी गाउँहरूतिर बाँ गर्छ नि, त्यस्तै छ यिनीहरूको स्वर। यिनीहरूको स्वर अटो ट्युन गरी गरी, फाइन ट्युन गरी गरी, पुरा राम्रो तरिकाले प्रोसेस गरी गरी, पोस्ट प्रोसेस गरी गरी भित्र यति राम्रो मेलोडी एउटा होइन आवाज निकालेको हुन्छन्। बिना अटो ट्युन यिनीहरूले गीत गाउनु त यिनीहरूलाई त म फलोअप गरिदिन्छु नि अन the way, म च्यालेन्ज गर्छु यिनीहरूलाई। स्वर बिनाको त्यो भैँसीले बाँ गर्छ नि घाँस खान नपाएर के, त्यस्तो स्वर भएको मान्छे अटो ट्युनको प्रयोग गरेर आज कलाकार भइसकेका छन्, बुझ्नुभयो? भैँसीको जस्तो स्वर भएको, भैँसी भोकाको बेलामा गोठमा बाँ गर्छ नि, त्यस्तो भैँसीको जस्तो स्वर भएको मान्छे आज अटो ट्युनको जमाना आएर अटो ट्युनबाट युज गरेर आज त्यस्तो स्वर भएको मान्छे कलाकार भएको छन् भनेपछि यो देशमा त के कुरा गर्नुहुन्छ? यो अहिलेको जेनेरेसनको कलाकारको तपाईँ नामै नलिनुहोस् के। यी त अब के छ थाहा छ, अब हलिउडतिर के है, जो पहिलाको पुरानो कलाकारहरू हुन्छन् नि तिनीहरूलाई साह्रै इज्जत दिने काम गर्छन् कि, बुझ्नुभयो? हलिउडतिर बलिउडतिर है पुरानो पुरानो आफूभन्दा सिनियर कलाकार एकदम साह्रो इज्जत दिने। यहाँ के छ थाहा छ, एउटा फिल्म बनाउँछन् अनि त्यो फिल्मले यहाँ के गर्छ थाहा छ? मेगा स्टारको दर्जा दिन्छ। अनि त्यही अब त्यो मेगा स्टार भइहाल्यो। भोलि मैले पैसा कमाएर ल मैले एउटा फिल्म बनाएर आफै है, त्यो मैले बनाएको फिल्म म आफै हिरो भएर अनि मैले आफूले आफूलाई मेगा स्टार भन्दैन, म मेगा स्टार भइहाल्छु। र तपाईँले अर्को कुरा सुन्नुहोस्, यो दुर्गेश थापा अहिले भिलेनको रूपमा आयो भन्नुभएको छ नि, हो त्यही हो के। अब बाहिरको समाजमा पनि है पब्लिकली रूपमा जाने र एउटा देशव्यापीको पपुलारिटीको रूपमा जाने पनि अझै पनि कर्नर कर्नरमा, गाउँ गाउँमा है, टोल टोलमा, छिमेक छिमेकमा है, जहाँ अझै पनि बत्ती गएको छैन त्यहाँको पनि मान्छेले पल शाहको गीत सुन्छ होला, तर दुर्गेश थापालाई उनीहरूले चिन्दैन, बुझ्नुभयो? This is the jealousy of के थाहा छ? कम्पिटिसन के। त्योभन्दा म अगाडि गइनँ, मलाई भन्दा उसलाई धेरैले चिने है, मभन्दा ऊ धेरै पपुलर भयो, मभन्दा उसलाई धेरै प्याकेज, धेरै मान्छेहरूले प्याकेज दिने भए, मलाई भन्दा उसको धेरै डिमान्ड आउने भयो बजारमा है, मेरोभन्दा हर चिज उसको धेरै चल्ने भयो, धेरै भ्युज आउने भयो, धेरै दर्शकहरूले उसलाई चिन्ने भए, धेरै उसले पैसा कमायो, म त पछिको पछि रहिरहेँ भनेर हो यो भनेर एउटा जियलसपन के जलनपन भित्रभित्र आगो भएर जलेर है, आफू आफू जलेर केही उपाय पाएन।
खुट्टा तान्नुपर्छ
अब के उपाय? एउटा कमजोरी कसरी थाहा पाइन्छ? त्यो छे एउटा केटी के अरे त्यो अहिलेको कलाकार के अरे त्यो समीक्षा अधिकारी भन्ने हो, त्यसलाई प्रयोग गरेर पल शाहलाई फसाउन खोजेको जस्तो मलाई लागिरहेको छ।
समीक्षा
यो मेरो एउटा स्वतन्त्र धारणा मात्रै हो, बट यदि मैले कहीँ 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 हल्का फुल्का फेरि पल शाहको पनि कमजोरी देख्छु त्यो केटीको भनाइअनुसार है। पल शाहले बिहे गर्छु होइन, त्यस्तै ठोक्नै मन लागेको थियो भनेपछि है, त्यस्ता पैसामा आफ्नो शरीर बेच्ने मान्छेहरू थमेलतिर रत्नपारतिर कति पाइन्छन्, कति कल गर्ल्सहरू पनि पाइन्छ यार होइन। तर एउटा नाबालिकालाई है समीक्षा अधिकारी भन्ने के त्यो के अरे त्यो सिङ्गर होइन हो, त्यो सिङ्गरको है अहिलेको सिङ्गर के म के कुरा गर्नु तपाईँ यार, के अरे मैले गीत सुन्दा पनि सुन्दैन र मलाई यस्तो यो बुलसिट र यस्तो तरिकाको मान्छे भएको मान्छेको अब अरूले अब बसमा चढेको बेलामा कहिले क्या जबरजस्ती लगाइदियो भने त त्यो कानभित्र घुसिहाल्छ, तर मैले आफै युट्युबमा सर्च गरेर यिनीहरूको कहिले पनि गीत सुन्दैन, त्यो मलाई रुचाउँदै रुचाउँदैन क्या।
ए तपाईँ चिन्नुहुन्न समीक्षा अधिकारीलाई? गीत सुन्नु भएको छैन? गीत सुन्नु भएको छैन?
जुन देश
ए तपाईँ त्यसो भए नेपाली गीत सुन्नुहुन्न हो तपाईँ?
नेपाली गीत सुन्दैन भन्दैन, म नेपाली गीत सुन्छु,
तर तपाईँ अघि भन्नुभएको थियो तपाईँ ऱ्याप मात्र सुन्नुहुँदो रहेछ।
अह हुँदैन, ऱ्याप सुन्दैन म। मैले ऱ्यापर्स र रबार्स गर्ने टिमहरूलाई सल्युट गर्छु because they are the real heroes of Nepal भनेर भनेको, बुझ्नुभयो? किनकि ऱ्याप गर्ने मान्छेले फाइन ट्युन र अटो ट्युन गर्नु मिल्दैन, रबाज गर्ने मान्छेले अन्डरस्टोपमा अटो ट्युन गर्न मिल्दैन। उनीहरूको जे आउँछ right the way from out of their mouth है, एकुरेट वर्ड्सहरू आउँछ के। तर यो गीत बनाउने मान्छे के भैँसीको बाँ गरेको स्वर जस्तो हुन्छ स्वर, भैँसी बाँ गरेको स्वर जस्तो हुन्छ यिनीहरूको स्वर।
यो तपाईँ दुर्गेशलाई टार्गेट गरेर बोल्दै हुनुहुन्छ हो?
तर यति अटो ट्युन गरेर यस्तो राम्रो गराएको हुन्छ नि गीत कुनै सुन्नु। दुर्गेश के, दुर्गेश त एउटा इक्जाम्पल, यहाँ त दुर्गेश त कस्ता छन् कस्ता छन्, बुझ्नुभयो? मलाई अन्यथा नलिनुला, तर तपाईँलाई थाहा छ नेपाल आइडोल भोइस अफ नेपालमा त्यस्तो मान्छेहरू जज हुन्छन् जो कहिले पनि कुनै पनि अब जस्तै अमेरिकन आइडल लिउँ, एसियन आइडल लिउँ होइन, त्यसमा गएर सिङ्गिङ कन्टेस्टमा पार्टिसिपेट गरेर जितेर फर्स्ट आएर तिनीहरू जज बनेर त्यो पर्फर्मेन्स गर्न आउने मान्छेलाई जज गर्ने बसेको हुँदैनन्। यहाँ त आफै रचना गरेर, आफै कम्पोज गरेर, आफै लन्च गरेर, आफै रिलिज गरेर, आफै पर्फर्म गरेर, आफै हिट भएर त्यो पदमा पुगेको हुन्छ र अरूलाई यिनीहरूले जज गर्छन्, बुझ्नुभयो?
जस्तो तपाईँले यो पल शाह र गायिका समीक्षा अधिकारीको घटनामा जुन अडियो सार्वजनिक भयो नि त्यो ग्रुपमा रहेको व्यक्तिहरूको, त्यो अडियो सुन्नुभयो तपाईँले?
हो, मैले सुनेको छु तर त्यस्तो साह्रो सुनेको छैन। अब धेरैचोटि अब जति बेला पनि फेसबुक खोलेर आउँछ तिनी दुइटा टाउका, जति बेला पनि फेसबुक खोलेर तिनी दुइटा टाउका के हो त भनेर मैले यस्तो सुन्दै धेरै त सुनेको छैन। मैले एउटा कुरा के भेटाएँ भनेपछि
पल शाहलाई मार्न षड्यन्त्र गरिएको भन्ने पनि
मैले भनेको छु र त्यो पल शाहलाई मार्न षड्यन्त्र गरेको भनेर त आज अहिलेको डेटमा, आजको मितिमा है, आजको उहाँको त्यो म्यानेजर हो कि के हो कृष्ण जोशी भन्ने, उसले आफै त्यो दुर्गेश थापा दाईले त के अरे पल शाहलाई सिद्धाउनै पर्छ भन्ने षड्यन्त्र गर्नुभएको छ भनेर भनेको छैन इन्टरभ्यूमा।
पल शाहको उहाँकै आफ्नै बडीगार्डले भन्नुभएको छ। हजुर,
सिद्धाउने भनेपछि के हो? सिद्धाउने भनेपछि के हो? सिद्धाउने भनेपछि खलास पार्ने, खलास भने के मार्ने? उसकै म्यानेजरले खोलिरहेको छ भनेपछि यो मैले भन्नुपर्ने। र अर्को कुरा सुन्नुहोस् तपाईँले, के भनेपछि समीक्षा अधिकारी भन्ने सिङ्गर मानौ है, तपाईँहरूको लागि सिङ्गर रहेछ त्यो, मैले चिना पनि छैन है। सिङ्गरले के भनेको छ भनेपछि मलाई बिहे गर्ने आश्वासन देखाएर होइन भनेपछि त्यो रेप भएको लगभग लगभग एक वर्ष अगाडि होला, अहिले 17 वर्ष थियो भने 16 वर्ष है। पल शाह आफै 32 वर्षको मान्छे होइन, त्यो 16 वर्षको केटी, मैले भन्छु पल शाहलाई पल शाहको बुद्धि कहाँ गयो यार? त्यति साह्रो त्यसलाई सिक भएको थियो भनेपछि कल गर्ल्सहरू दुनियाँ पाइन्थे होइन, कल गर्ल्सहरूलाई बर्तन पैसा पे गर्नु होइन, मजाले ठोक्नु नि है। तर आफू 32 वर्ष पुगेर है 16 वर्षको नाबालिकालाई, आफू 16 वर्ष हुँदाखेरि जन्मिएको भर्खरको बच्चा हाफ उमेरको मान्छेलाई होइन बलात्कार गर्दाखेरि आफूभन्दा आधा उमेर कान्छी मान्छेलाई बिहे गर्छु म, तिमीलाई बिहे गर्छु, तिमीलाई म स्वास्नी बनाउँछु होइन, मलाई गर्न दिऊ भनेर बिहेको आश्वासन दिएर कुनै पनि नारीले त्यत्तिकै आफ्नो शरीर सुम्पिँदैन। केही आश्वासन दिएर भरोसामा जिताएपछि ढलाएपछि बल्ल उसले आफ्नो शरीर सुम्पिन्छ। आफूभन्दा आधा उमेर कान्छो होइन केटीलाई बिहेको आश्वासन देखाएर है रे के अरे अब त्यसले अब सेक्स गर्यो नि, आफूभन्दा आधा उमेर कमको मान्छेलाई बिहेको आश्वासन देखाएर सेक्स गर्यो पल शाहले समीक्षा अधिकारीको भनाइअनुसार भनेपछि अब त्यो पल शाहले कि बिहा गर्नु पर्यो होइन?
यसमा
किन बिहेको समीक्षा अधिकारीले त स्वयं भनेको छ मलाई बिहेको आश्वासन देखाएर सेक्स गरेको भनेको होइन। भनेपछि अब पल शाहले यदि त्यस्तो गरेको हो नै भने, उनीहरू दुइटाको कुरा यदि हो नै भनेपछि कि त पल शाहले बिहे गर्नु पर्यो होइन? यदि होइन भनेपछि जस्ट ठोक्नको लागि मात्रै होइन, जस्ट गर्नको लागि मात्रै है बिहे गर्छु भनेर आश्वासन देखाएको हो भनेपछि त्यो रेप केसमा त कसैले पनि होइन ह्यान्ड्स डाउन है, हात तल राख्नुपर्छ र मुख काम गर्नुपर्छ, ह्यान्ड्स डाउन त्यो रेप केसमा त सबै जेल जानै पर्छ। यदि पल शाहले त्यस्तो गरेर दुर्व्यवहार गरेर समीक्षा अधिकारीको होइन शरीरमाथि खेलवाड गरेको रहेछ भनेपछि पल शाहलाई कारबाही हुनैपर्छ। र यदि होइन्छ षड्यन्त्रपूर्वक पल शाहलाई जगाउन खोजेको रहेछन् भनेपछि यी चारवटा टाउकेहरू छ नि जुन आएका समीक्षा अधिकारीसित, यिनीहरूलाई जगाउनुपर्छ।
सरोज ओली,
सरोज मलाई त नाम थाहा छैन, म के कुरा गर्न मैले यो कलाकारलाई चिन्दैन भनेको यार।
कृष्ण जोशी,
यो कलाकारै भन्दा मैले चिन्ने कलाकार भनेको पहिलाको जमानाको रमित ढुङ्गाना, निखिल उप्रेती, राजेश हमाल, शिव श्रेष्ठ, श्रीकृष्ण श्रेष्ठ, भुवन केसी, त्यो जमानाको कलाकार जलसा आले, रेखा थापा होइन, त्यो जमानाको मान्छेहरूलाई मैले चिन्छु।
भुवन केसी,
अहिलेको यो कठपुतली लिएर तपाईँ नामै नलिनु, म चिन्दै चिन्दैन। र अर्को कुरा सुन्नुहोस्, के थाहा छ नेपालको कलाकार है, कलाकार नेपालको यो देशमा अहिलेसम्म यो देशको मुभी इन्डस्ट्री हाई लेभलमा नपुगेको किन हो थाहा छ? Because of hypocrite कलाकार, हिपोक्रिट कुनै कुनै पाखण्डी सोच भएको कलाकारले गर्दा। कसरी सुन्नुहोस्, लकडाउन भयो कति वर्ष होइन, लकडाउनले गर्दा फिल्म हल चलेको थिएन है। यो दसैँ हो कि यो तिहारको पछि फिल्म हल चल्यो है, मलाई एक्ज्याक्ट थाहा छैन यो दसैँ तिहारको बिचमा हो कि पछि हो, फिल्म हल चल्यो।
हजुर,
फिल्म हल चलिसकेपछि नेपाली फिल्महरू है बनेर ठ्याक्क रिलिज हुन, ठ्याक्कै लन्च हुन, फिल्म हलमा लन्च हुन र रिलिज हुन बाँकी थिए है, पेन्डिङमा थिए तिनीहरू है, अन the लाइनमा थिए है नेपालमा, नेपालको फिल्म हलमा लन्च हुनुको लागि। तर यहाँको कलाकारले, तपाईँलाई थाहा छ, कलाकारले चाहिँ आफ्नो देशको, आफू यो देश नेपालको कलाकार भएर आफ्नो देशको फिल्म रिलिज हुनै लागेको फिल्मलाई पनि पोस्टपोन गरेर यहाँनिर कसको फिल्म चलाइदियो थाहा छ तपाईँलाई? इन्डियाको सूर्यवंशी रे कहाँको कहाँको हेर्नुहोस् त, त्यो इन्डिया कहाँ हो कहाँ हो, उसले हामीलाई चिन्दा पनि चिन्दैन, गन्दा पनि गन्दैन, तर उसको फिल्म यहाँ चलाइदिए।
सूर्यवंशी,
अझ थाहा तपाईँलाई यो के अरे, यो रुटिन अफ नेपाल बन्द भन्ने छ नि एउटा, के हो त्यो इन्स्टाग्राममा ग्रुप हो कि के हो, म त यसको नामै लिएँ होइन, सबैभन्दा धेरै होइन आफ्नो देशको कलाकारको चिन्ता छैन उसलाई।
हजुर, हो,
हिजो अस्ति पनि के गर्दै थियो थाहा छ त्यसले, त्यो साउथ इन्डियाको एउटा कुनै कुन चाहिँ होइन हिरो हो कि कलाकार हो कि के हो, त्यसको फिल्म नेपालको काठमाडौँको हलमा सञ्चालन हुँदैछ है भनेर न्युज लेखेर हालिदिन्छ त्यसले। थुक्क नेपालको मेरो सोसल नेटवर्कको यिनी के भनौँ यिनलाई के, एउटा सोसल नेटवर्क ह्यान्डल गर्ने मान्छेहरू के लेखेको हँ यार। म 7 वर्ष इन्डियामा बसेँ है, मैले जिन्दगीमा इन्डियामा नेपाली गीत चलेको देखिनँ है, नेपाली फिल्म हल चलेको देखिनँ इन्डियामा, नेपाली पैसा चलेको देखिनँ, नेपाली च्यानल एउटा पनि चलेको देखिनँ।
हो,
तर जब म नेपालमा आउँछु, नेपालमा नेपाली च्यानलभन्दा बढी इन्डियाको च्यानल चल्छ, नेपालमा नेपाली पैसाभन्दा बढी इन्डियाको पैसा चल्छ नेपाली बजारमा। नेपालमा नेपालको फिल्म हलभन्दा बढी इन्डियाको फिल्महरू यहाँनिरको फिल्म हलमा सञ्चालन हुन्छ। जबकि इन्डियामा एउटा नेपाली फिल्म हल छैन, एउटा नेपाली च्यानल चल्दैन, एउटा नेपाली पैसा चल्दैन भनेपछि उताको सब यता चल्छ र यताको केही पनि उता चल्दैन भनेपछि यो चिजलाई रोके पो बल्ल नेपाली मुभी इन्डस्ट्री यहाँ तलको लेभलबाट यहाँ माथि पुग्ला। यो हाम्रो देश नेपालमै के छ थाहा छ? हाम्रो देश नेपालमै नेपाली च्यानलहरू यस्तो छ भनेपछि इन्डियन च्यानलहरू यस्तो छ भनेपछि यो देशमा मुभी इन्डस्ट्रीको विकास हुन्छ भनेर तपाईँले सोच्नुहुन्छ? र सुन्नुहोस्, यो देशको कलाकार मर्ला, यो देशको कलाकार बिमारी होला, यो देशको कलाकारहरू होइन दुःख पीडामा पर्लान्, उनीहरूको समाचार लेखेर हाल्नु छैन हाम्रो देशको सोसल मिडियाको यो टाउकेहरूलाई है। तर इन्डियाको मान्छे, इन्डियाको कलाकार कुन कति बेला मर्यो, को कति बेला कहाँ गयो, कसले कति बेला कति खायो, को कति बेला कुन कलाकारको कति बेला के घटना भयो, यहाँनिर त्यहाँको इन्डियाको मान्छेहरूले होइन पोस्ट गर्नुभन्दा पहिला सोसल मिडियामा नेपालको मान्छेले, नेपालीहरूले सोसल मिडियामा पोस्ट गरिदिन्थे। यस्तो छ हाम्रो अस्तित्व, बुझ्नुभयो? आफ्नो नेपाली अस्तित्वलाई पैताला मुनि कुचलेर अरूको अस्तित्वलाई शिरमाथि राखेर अघि बढ्ने जात भनेको नेपाली हो, बुझ्नुभयो? त्यसैले म भन्छु के थाहा छ, त्यो अब इन्डियन बलिउड कलाकारको होइन र इन्डियन सिरियलको कलाकारको होइन घटनाहरू, तथ्यहरू, उनीहरूको फिल्महरू कति कति के के कुन दिनमा होइन कुन गतिमा रिलिज हुन लागेको छ नेपालमा, त्यति मात्रै होइन, तिमी नेपालको दलाल टाउकेहरूले इन्डियाको मेगा स्टारले कति ग्राम हग्छ, कति लिटर मुत्छ, त्यो पनि अब तिमीहरूले होइन सब डिटेल डाटाहरू, तथ्याङ्कहरू होइन मूल्याङ्कन गरेर हेरफेर गरेर थाहा पाएर त्यो पनि पोस्ट गर्नु पर्यो। किन तिमीहरू त त्यही माथि क्रेज रहेछौ, तिमीहरूलाई त नेपालको कुनै पनि होइन मतलबै रहन्छ है। नेपाल आफू नेपाली भएर आफ्नै जस्तो सुकै होस्, चाहे राम्रो होस् चाहे नराम्रो होस्, आफ्नै नेपालीको बारेमा प्रचार गर्ने, पोस्ट गर्ने बेलामा इन्डियनको बारेमा पोस्ट गरेको हुन्छ यहाँनिर, बुझ्नुभयो? आज तपाईँलाई थाहा छ नेपालमा, नेपालको राजधानी काठमाडौँ जस्तो ठाउँमा एउटा नेपाली फिल्म लाग्छ र त्यही साइडमा त्यही सेम हलमा एउटा हिन्दी फिल्म लाग्छ भनेपछि नेपालमै नेपालीहरू हिन्दी फिल्म हेर्नुको लागि हजारजनालाई टिकट काट्नको लागि लागेको हुन्छ भनेपछि आफ्नै देशमा आफ्नै फिल्म नेपाली फिल्म हेर्नुको लागि 10 जना पनि हुँदैनन्। यो ब्रेनवास छ हाम्रो नेपालमा। र यो तपाईँलाई थाहा छ, यो नेपालको कलाकारकै कठपुतलीहरू यस्तै हुन्छ के, बिना स्ट्रगल होइन नेपोटिजमको पावरले जस्ट ट्याप्प टिपेर त्यो स्थानमा राखिदियो भनेपछि यस्तै हुन्छ।
उम्रिँदै तिन पात।
उम्रिँदै तिन पात के थाहा छ, नेपाली फिल्मको बिच बिचमा त हिन्दी डायलग हुन्छ, हिन्दी शब्दबाट डायलग भनेको हुन्छ, थाहा छ? आफ्नो नेपाली डायलग छोडिदिनुहोस्, हिन्दी फिल्मबाट डायलग भनेको हुन्छ नेपाली फिल्मको बिच बिचमा। यस्तो देशको अस्तित्व बनाएर राखेको छन् यिनीहरूले, यिनीहरूलाई कलाकार भनिदिनु। अझ यी कलाकार तपाईँलाई थाहा छ, उताको महानायकलाई यताको गल्लीको कुकुरले पनि चिन्छ है, मान्छे छोडिदिनुहोस् है, यताको महानायकलाई उताको गल्लीको कुकुरले पनि चिन्दैन। यस्तो अस्तित्व हामीले बनाएको छौँ। भन्दा अर्थमा यताको महानायकलाई उताको इन्डियातिरको गल्लीको कुकुरले पनि चिन्दैन, उताको महानायक छोडिदिनुहोस्, सिरियलको सानो कलाकारलाई यतातिरको डाँडाको टुप्पाको बच्चाले पनि चिन्छ, बुझ्नुभयो? र सुन्नुहोस्, अझ यस्तो अस्तित्व बनाएर पनि हामीले अझै हाम्रो देशमा हिन्दी च्यानलहरू चलाइदिन्छ। तपाईँलाई थाहा छ, जब जब म बोर्डरबाट नेपाल छिर्थेँ तब तब बसमा चढ्छु हिन्दी गाना, के अरे बसमा, जब जब म इन्डियादेखि नेपालमा बोर्डरमा छिर्थेँ है, नेपालतिर बसमा चढ्छु हिन्दी गाना है, रेस्टुरेन्टमा जान्छु हिन्दी गाना बजिरहेको हुन्छ है। र यति मात्रै होइन, एउटा कुरा सुन्नुहोस्, म पश्चिम नेपालको बोर्डरबाट नेपाल छिर्थेँ, जब जब म नेपाल छिर्थेँ तब तब के देख्थेँ मैले थाहा छ, इन्डियामा हुँदाखेरि एउटा नेपाली केही चल्ने पनि थिएन, तर नेपालमा आउँदा बित्तिकै बसमा चढ्दा बित्तिकै हिन्दी गाना चलेको हुन्छ, रेस्टुरेन्टमा जाँदा बित्तिकै हिन्दी गाना चलेको हुन्छ है। अलिकति के अरे कुनै होटेलको कोठा लिएर बस्यो भनेपछि है त्यहाँनिर च्यानल खोलेर हेरौँ भनेपछि हिन्दी च्यानल चलिरहेको हुन्छ। Club, bar, restaurant, lodge, each and every प्लेसहरू 90% प्लेसहरूमा हिन्दी गाना बजिरहेको हुन्छ। यो देशमा नेपाली भन्ने चिज छँदै छैन भनेपछि घोयाको नेपालीपन, घोयाको नेपाली मुभी इन्डस्ट्री, के को नेपाली मुभी इन्डस्ट्री? यहाँनिरको कलाकारलाई आज जति इन्डियाको महानायकलाई नेपालको पूर्वदेखि पश्चिम होइन को मान्छेले चिन्छ, त्यति नेपालकै कलाकारलाई चिन्दैन के यहाँको मान्छेले। यस्तो अस्तित्व गराएको छन् यो देशको कलाकार भनेपछि है, जस्तो जेसुकै भए पनि एउटा देशको कलाकार रोल रेस्पोन्सिबिलिटी के हो, कलाकार हुनुको दायित्व के हो भनेपछि चाहिँ जस्तो सुकै जेसुकै भए पनि है, मेरो देश, म एउटा नेपाली कलाकार भएको हुनाले मेरो देश गरिब भए पनि, धनी भए पनि, जस्तो भत्तापुङ्ग भए पनि, राम्रो भए पनि, अर्गनाइज्ड भए पनि, मैले मेरै देशको चिज होइन हालेर मैले मेरै देशलाई प्रचार गर्छु र मैले मेरै देशलाई चिनाउँछु भन्ने हुन्छ नि। यहाँनिर त आफ्नो देशको फिल्महरू लन्च हुनै लाग्दा पनि आफ्नो देशको फिल्मलाई पोस्टपोन गरेर इन्डियाको फिल्म यहाँनिर लन्च गर्छन्, बुझ्नुभयो? जबकि उताको मान्छेले यताकोलाई गन्दा पनि गन्दैन, यताको त महानायक उनीहरूको चाकडी गरे जस्तो के। तपाईँलाई थाहा छ यहाँनिरको कलाकारहरू पनि कठपुतलीहरू के हिन्दी गीतमा टिकटक बनाएर हाल्छन्। जनता त छोडिदिनुहोस् है, तपाईँ हामी जस्तो जनता त छोडिदिनुहोस् है, केटाकेटी छोडिदिनुहोस्, कलाकारहरूले हिन्दी गीतमा कठपुतली जस्तो भएर नाचेर टिकटक बनाएर हाल्छन् है, र आफूले आफूले महान सम्झिन्छन्, बुझ्नुभयो? तर एउटा इन्डियन कलाकार देख्नुभएको छ तपाईँले नेपाली गीतमा टिकटक बनाएर हालेको? यस्तो यो निर्लज्ज, यो नेपाललाई एउटा इन्डियाको स्टेट जस्तो दर्जामा राखिसके बनाइसके यी दलालहरूले, तपाईँ यो कलाकार भन्नुहुन्छ? त्यसैले यो कला, यो मुभी इन्डस्ट्रीमा नेपालमा नेपोटिजम छ, स्ट्रगल गर्ने मान्छे है, स्ट्रगल गर्ने मान्छेको यहाँनिर यदि त्यो मान्छे कुनै पनि यो नेपाल देशमा पहिलो कुरो नेपोटिजम छ, बाउ हिरो छोरो त्यत्तिकै हिरो भइहाल्यो, आमा हिरोइन छोरी त्यत्तिकै हिरोइन भइहाल्यो है। नेपोटिजमको नियम र नेपोटिजमको लेगासी लादिएको देशमा तपाईँले एउटा स्ट्रगल गरेर गएको पल शाह जस्तो मान्छे है त खुट्टा नतान्ने भन्ने त यो बिरलै कुरो हो नि, उसको त खुट्टा तानिहाल्छ नि।
अब हामी अन्तिममा छौँ होइन। अब तपाईँ गायिका समीक्षा अधिकारी र गायक दुर्गेश थापाले जुन पल शाहलाई फसाउन खोजिरहेका छन् भनेर जुन रूपमा सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइरहेको छ, तपाईँको सन्देश के छ गायिका समीक्षा अधिकारी र गायक पल शाहलाई,
मेरो सन्देश के छ भनेपछि
सरी गायक दुर्गेश थापालाई?
दुर्गेश थापा ल ठिक छ, मेरो सन्देश के छ भनेपछि पहिलो कुरो दुर्गेश थापा जस्तो साथी कसैको पनि नहोस्, मेरो पनि नहोस्, मेरो दुश्मनको पनि नहोस् के होइन।
हजुर,
यो एउटा मलाई बुढा पुराना मान्छेहरूले भनिदिएको थियो, अहिले ठिक्कै याद आयो, र अलिकति मभन्दा धेरै इन्टेलिजेन्ट मान्छेहरूले पनि भन्थ्यो कि मलाई सिकाउने मान्छेहरूले, बाबु है बरु खर्सो बोल्ने मान्छेले धोका दिँदैन होला, तर चिप्लो घसेर बोल्ने मान्छेले साह्रै धोका दिन्छ है भविष्यमा जिन्दगीमा गएर, बुझ्यो भनेर भन्थ्यो कि यो सत्य हो कि, बुझ्नुभयो? किन थाहा छ? साथी जोडमाल पुरा रिलेसनसिपमा बसेको जस्तो एउटा मेल जोड थियो नि है, कपाल जस्तै क्या, कपाल नभए पनि दुर्गेश थापा र पल शाह घरमै गएर टिका लगाएको है, दुनियाँ भाइरल भइसक्यो।
घरमै गएर टिका पनि लगाउनु।
तर आज पल शाहले गद्दार गरेको दुर्गेश थापाले गद्दार गर्यो, पल शाहले दुर्गेश थापालाई फसाउन लगाएको रहेछ कि दुर्गेश थापाले पल शाहलाई सिद्धाउन लगाएको रहेछ, त्यो त मिडियाबाट पर्दाफास भएन। त्यसैले म के भन्न चाहन्छु भनेपछि दुर्गेश थापा जस्तो गायकले त्यो कुरै छोडिदिनुहोस् है, दुर्गेश थापा जस्तो मान्छे त कसैको साथी पनि नहोस् र त्यसलाई त्यसको त अब भाइरल भइहाल्यो, त्यसलाई उपरान्त कसैले पनि भरोसा नगर्नु। र नेपालमा एउटा ट्रेन्ड बनेको छ के ट्रेन्ड थाहा छ? मुख छोडेर गाली गरेपछि साह्रै भाइरल, मुख छोडेर जे पाए त्यही बोलेर गाली गरेपछि गीत बनाएपछि होइन, नाना थरी भनेर मुख छोडेर जे पाए त्यही बोलेर है गाली गरेर गीत बनाएपछि एकदम साह्रै भाइरल हुने नेपालमा ट्रेन्ड चलेको छ क्या। यो ब्रेन वास्ट भएर ट्रेन्ड चलेको है। तर सुन्नुहोस् के थाहा छ, नेपालमा त्यस्ता कलाकारहरू पनि छन् जो मुख छाडेर गाली गर्दैन, के अरे गीत बनाएनन् कहिले पनि। हेमा बुद्ध मुख छाडेर गीत बनाएको तपाईँले गीत सुन्नुभएको छ हेमा बुद्धको? मिस्टर डी, शैलेश निरौला होइन, अलिस नेप्पिन है, मुख छोडेर है, भले तिनी ऱ्यापर भए पनि है मुख छोडेर तिनीहरूले गाली गरेको गीत बनाएको देख्नुभएको छ? छैन नि होइन। हो बालेन कुरा गरौँ है, अहिलेको लेटेस्ट ट्रेन्डमा आएको, हटलाइन, नेपालको हटलाइनमा आएको है, मुख नछोडिकन पनि है र अपशब्द नबोलिकन पनि है एउटा गीत बनाइदो रहेछ नि त, टुक्का मिलाइदो रहेछ नि त, एउटा लय बनाइदो रहेछ नि त, र त्यो लयलाई गीतमा परिणत गरेर गीत बनाएर त्यो गीत देशभरि फैलाइदो रहेछ नि त, र त्यो गीत पनि साह्रै फेमस र मान्छेको मनमुटावमा बस्दो रहेछ नि त।
बाले
त्यसैले यो देशमा मुख नछोडिकन र असभ्य नबोलिकन र अनैतिक शब्दहरू नबोलिकन गाउने गायकहरू पनि छन्, तिनीहरूलाई सल्युट गर्नुपर्छ मनदेखि नै। तर मुख छोडेर जे पाए त्यही तिहारमा रक्सी बियर खानुपर्छ भन्ने, अनि आफू केटा भएर चोली लाउने होइन, चोली लाउने, साडी लाउने, चुरा लाउने होइन, केटी केटा भएर केटीको पहिरन भएर है, लेस्बियन जस्तो भएर है गीत गाउने होइन, एउटा के भनौँ अब त्यस्तोलाई त के भन्छन् थाहा छ, आफै केटा भएर केटीको साडी लाउनलाई के गे नै भन्छन् गर है, त्यो गे जस्तो परिणत गरेर I respect गे, जो जन्मजात गे छ, जो जन्मजात लेस्बियन छ, जो जन्मजात LGBTIQ ग्रुपबाट होइन, जो जन्मजात तिनीहरूको त्यही ग्रुपमा जन्मिएको छ त्यसलाई रेस्पेक्ट गर्छ। तर केटा भएर पनि नरपिचास नपुंसक लिङ्गी जस्तो बन्ने होइन, त्यसलाई त एक प्रकारको त्यो के अरे LGBTIQ को मान्छेहरूलाई पनि के अरे त्यो अलिकति भर्सना गरेको नि त, बिल्ला हानेको नि त तिनीहरूको है। केटा भएर पनि केटी जस्तो बनेर है त्यो आइमै जस्तो बनेर हिँड्ने त्यो दुर्गेश थापालाई आज त्यो दाङ हो कि पश्चिमको के मेलामा है त्यसलाई बर्खास्त गरेर नि, त्यति मात्रै होइन नेपालको मुभी इन्डस्ट्री र गीतको इन्डस्ट्रीबाट त्यसलाई बर्खास्त गर्नुपर्छ, म यही भन्न चाहन्छु।
हस्, यो समय र सन्दर्भको लागि जिकनजीलाई हाम्रो ताजा खबरको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्त सर, जय नेपाल, जय गोर्खा, पिस।